कार्यक्रम आयोजकहरूले अलिकति मिस्टेक गर्नुभएको छ। ध्यान यता बोल्ने यता हुन सक्दैन साथीहरू। Please can you stop it now, can you stop it for now? म यो केन्द्रीय उपाध्यक्ष हो।
प्रधानमन्त्री श्रमदान सरसफाइ गर्ने, यसमा पनि यसलाई महत्त्व दिने।
ध्यान यता बोल्ने यता हुन सक्दैन साथीहरू। Please can you stop it now, can you stop it for now? म यो केन्द्रीय उपाध्यक्ष हो, मैले पनि बोल्न पाउनुपर्छ, ध्यान अन्त मरिनु हुँदैन। यति भन्नु पाप हो त, अपराध हो त? यो डाक्टर मित्र परियार दमाईको छोरो हो। म 2 दिनदेखि आएर यहाँ मेहनत गरिरहेको छु। म उपाध्यक्ष हो, म तपाईँहरूलाई सम्बोधन गर्न चाहन्छु, तर अलिकति सेड्युल नमिलेको जस्तो लाग्यो। यसमा यहाँको जिल्ला टिमले, आयोजक कमिटीले आत्मसमीक्षा गरोस् भन्ने म यो क्यामेरामै तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु। आदरणीय बुटवल निवासीहरू, तपाईँहरू तर यहाँ हल्ला हुँदा हुँदै पनि म भन्छु केही कुरा है, आयोजकले चाहिँ नमिलाएको है, हो कि होइन? कुरा के हो भनेदेखि श्रम गर्नुपर्छ, माटोको पार्टीमा आउनुपर्छ, तर यहाँ श्रम गर्ने सबभन्दा बढी श्रम गर्ने को हो? दलित र जनजाति हो कि होइन? श्रम गर्दा गर्दा पनि सबभन्दा हेप्ने कसलाई हो? दलित र जनजातिलाई हो। तपाईँहरूले मेरो कुरा सुन्दै आउनुभएको होला, यहाँ विभेद धेरै छ। हामी झन्डा उचाल्छौँ, झन्डा ओढेर हिँड्छौँ, तर त्यो झन्डा सिउने दमाईलाई कति हेप्छौँ, त्यसको श्रम र सिपको कति अपमान हुन्छ, त्यो कुरा गर्नलाई चाहिँ म यहाँ बुटवल आएको हुँ। आदरणीय मित्रहरू, श्रम भने पनि सिप भने पनि दलित र जनजाति हो। तामाङलाई चाहिँ नि पिप्पा बनाएको अवस्था हो, हो कि होइन? त यो असमानतालाई हटाउनलाई पनि हामीले सङ्घर्ष गर्नुपर्नेछ। हामीले देशव्यापी रूपमा यो माटोको सन्देशलाई, यो माटोको सुगन्धलाई फैलाउनु पर्नेछ र तपाईँहरू सम्पूर्ण बुटवलवासीलाई अलि सिस्टमेटिक ढङ्गले यहाँ चाहिँ नि हाम्रो सङ्गठनलाई अगाडि बढाइदिनुहोस् र यस्तो चाहिँ अर्को हाम्रो भेला यस्तो होस् कि यहाँ गाडी गुड्नै नसकोस्। यति भन्दै तपाईँहरूलाई मैले अभिवादन गर्दै यहाँका सम्पूर्ण दलित जनजातिहरू र हाम्रा चाहिँ नि पीडित वर्गहरू, बाहुन छेत्री सबै मधेसीहरू, मुस्लिमहरू सम्पूर्णलाई यो पार्टीमा जोइन हुनलाई म अनुरोध गर्दछु। यहाँ यो आयोजक टिमले सानो मिस्टेक मात्रै गरे हो, पार्टीप्रति मेरो कुनै वैरभाव छैन। म यसको उपाध्यक्ष हुँ, म यहाँ हर्कबागको चाहिँ एकदम समर्थक हुँ। तपाईँहरू सम्पूर्णलाई अभिवादन गर्दै तपाईँहरूसँग बिदा हुन चाहन्छु। नमस्कार।
यहाँ जति पनि आउनुहुन्छ आफ्नो क्यामेरा अन गरेर यहाँ हाम्रो स्वयंसेवक प्लिज ल अब ल भन्नु।
धेरै धेरै धन्यवाद उपाध्यक्षज्यूलाई। हाम्रो कार्यक्रमको सेड्युल तलमाथि भएकोमा हामी क्षमा पनि चाहन्छौँ, किनभने हाम्रो फोटो सेसन लामो भएको हुँदा अलिकति कार्यक्रममा तलमाथि भएको हो। अब भने म शुभकामनाको मन्तव्यलाई नै जोड्न चाहन्छु। आफ्ना सान्दर्भिक शुभकामना मन्तव्य राखिदिनु हुनका लागि हाम्रा विभिन्न जिल्लाहरूको जिल्ला संयोजकहरू पनि आउनुभएको छ र आफ्नो जिल्लामा के के कामहरू भइरहेको छ हामीले अघिदेखि भनिरहेका छौँ। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म हाम्रो यो श्रम संस्कृतिको अभियानलाई हामीले डोराइरहेको अवस्थामा हामी माझमा हुनुहुन्छ। शुभकामना मन्तव्य सँगसँगै आफ्ना भनाइहरू राखिदिनु हुनका लागि म बाँके जिल्ला कमिटीका संयोजक श्री भरत तिवारीज्यूलाई यो समय प्रदान गर्दछु।
सभासद, प्रधानमन्त्री श्रमदान गर्ने हुनुपर्छ। यसमा तपाईँहरूको धारणा के छ? अब मैले फेरि पनि दोहोऱ्याएर भन्छु है, फेरि पनि दोहोऱ्याएर भन्छु, नेपालमा अबको मेयर, वडाध्यक्ष, सभासद, प्रधानमन्त्री श्रमदान सरसफाइ गर्ने, यसमा पनि यसलाई महत्त्व दिने, चाहिँ हर्क साम्पाङ जस्तो चाहिन्छ, चाहिन्छ कि चाहिँदैन? नमस्कार सबैजनालाई, जय माटो जय श्रमदान भन्दै म भरत तिवारी, म काठमाडौँमा व्यवसाय गर्ने एउटा व्यक्ति। मेरो घर कोहलपुर बाँके। मैले यसमा म कसरी आबद्ध भएँ भन्दाखेरि म व्यवसाय गर्दाखेरि काठमाडौँमा आफ्नो व्यवसाय गरिरहेको थिएँ। मैले उहाँको हर्कजीले श्रमदान गरेर धरानमा व्यापक विकास निर्माण गरेको यो जुन समाचारहरू फिडब्याक फेसबुक युट्युबमा आएपछि म एकदम प्रभावित भएँ। प्रभावित भएपछि मेरो एउटा मनोदेखिबाट मैले के बाचा गरेको थिएँ भने, सबैजनाले यता सुन्दै हुनुहुन्छ, मैले के बाचा गरेको थिएँ भने म एक्लै भए पनि काठमाडौँमा म हर्कजी जस्तो श्रमदान सरसफाइ अभियान चलाउँछु भन्ने मैले आफ्नै बाचा गरेको थिएँ। म भरत तिवारी बाचा गरेको थिएँ र मैले यो कुरा साथीभाइहरूसँग राख्दाखेरि उहाँहरूले मलाई एउटा सुझाव दिनुभयो। सुझाव के दिनुभयो भन्दाखेरि उहाँले काठमाडौँमा एउटा श्रमदान सरसफाइ गर्ने विकास निर्माण गर्ने एउटा टोली छ, तपाईँ सहभागी हुन सक्नुहुन्छ भनेर मलाई काठमाडौँको उहाँको श्रमदाताहरूले मलाई सम्पर्क गराइदिनु भयो। त्यसपछि म श्रमदान सरसफाइ अभियानमा काठमाडौँको जुन टोखा, बानेश्वर, काठमाडौँको टियु क्रिकेट ग्राउन्डको अपोजिटमा त्यहाँको जङ्गल फुडानीदेखि लिएर यो सरसफाइ अभियानमा म सामेल भएँ। त्यसपछि मेरो गृह जिल्ला लुम्बिनी प्रदेश बाँके जिल्लामा म यो अभियान लिएर बाँकीमा मलाई कतिजनाले साथ दिन्छ दिँदैन, तर म एक्लै भए पनि लाग्छु भनेर म काठमाडौँबाट बाँके प्रवेश गरेको थिएँ। आफ्नो गृह जिल्ला एक्लै भए पनि म तयार छु, जसले जेसुकै भनुन्, पागल भनुन् अथवा जेसुकै भनुन्, बौला भनुन्, जेसुकै भनुन्, तर म एक्लै भए पनि श्रमदान मेरो जिल्लामा, मेरो वडामा, मेरो टोलमा, मेरो घर वरिपरि सरसफाइ गर्दै गर्दै मेरो टोल, मेरो नगरपालिका, मेरो जिल्लाभरि अभियान चलाउँछु भनेर म एक्लै कसम खाएको थिएँ। त्यो तर म एक्लै भएन, म साथीहरू पनि जोडिनु भयो बाँकेमा। तपाईँ एक्लै किन गर्ने, हामी पनि साथ दिन्छौँ भनेर मेरो गृह जिल्ला बाँके कोहलपुरमा उहाँले मलाई साथ दिनुभयो। त्यसपछि म यसरी श्रमदानलाई महत्त्व दिने यस पार्टीमा आबद्ध भएको। र अर्को कुरा, हर्कको टिममा, हर्कको पार्टीमा, श्रम संस्कृति पार्टीमा यो राई लिम्बू मात्रै छ भन्नेहरूलाई मेरो जवाब, म बाहुन हो, म बाहुन हो। मेरो नाक चुच्चो छ, नाप्न पनि सक्नुहुन्छ स्केलले। हो, म बाहुन हो, बाहुनको छोरो। आज श्रम संस्कृति पार्टीमा जसले जेसुकै भन, म एक्लै तयार छु, म एक्लै तयार छु। मलाई घर परिवारबाट जसले जेसुकै भन अथवा मेरो टोलले बौला पागल भनुन्, जे भनुन्, मेरो छिमेकीले जेसुकै भनोस्, मेरो दाइले, मेरो भाइले, जसले जेसुकै भनोस्, मैले यो कसम खाइसकेको, म श्रमदान सरसफाइ अभियान उहाँले जसरी विकास निर्माणलाई महत्त्व दिनुभएको छ, यसमा आबद्ध भएर देशको लागि केही योगदान दिन्छु भन्ने म प्रण गरेको थिएँ। मैले हर्क साम्पाङको पार्टी, श्रम संस्कृति पार्टी गरिबको पार्टी हो। मजदुर, किसान, अटो चालक, खेतीपाती गर्ने किसानदेखि लिएर बाध्यताले आफ्नो छोराछोरी, आफ्नो भाइ बहिनीलाई विदेश पठाउनेको पनि पार्टी हो यो, हो कि होइन? सम्पूर्णको पार्टी हो यो। विशेष गरी अब अर्को कुरा मैले अलिकता बुँदागत रूपमा टिपेर लिएर आएको छु, म धेरै टाइम लिँदैन। पपुलर हुनलाई, सामाजिक सञ्जालमा पपुलर हुनलाई यो ह्यान्डसम हुनुपर्ने। हाम्रो हर्क जस्तो श्रमजीवी उहाँलाई चाहिँ उहाँ चाहिँ के ह्यान्डसम हुनुहुन्न? ह्यान्डसम पार्टीलाई, ह्यान्डसम पार्टीको अध्यक्ष, त्यो जुन पार्टीको अध्यक्ष ह्यान्डसम छ, कपाल जेल लगाएर हिरो बन्ने, त्यस्ताको पार्टीमा चाहिँ लाग्दा तपाईँहरूलाई खुसी लाग्ने हो कि होइन? त्यो अब त्यो हुनु भएन। एउटा श्रम दान गरेर देश बनाउँछु भन्नेलाई अनेक अपमान गर्ने, जसले जेसुकै गरोस्, तपाईँ हाम्रो टोलबाट, घरबाट उहाँलाई साथ दिनुपर्छ। जसले जेसुकै भनोस्, हो कि होइन? जसले जेसुकै भनोस्, हर्कको हाम्रो जुन श्रम संस्कृति पार्टी बाहेक अन्य जुन नयाँ खुलेका पार्टीहरू छन् नि, ती पार्टीहरू काङ्ग्रेस एमाले भन्दा के फरक छ? तर हाम्रो यो श्रम संस्कृति पार्टी काङ्ग्रेस एमाले भन्दा धेरै फरक छ। अहिले नयाँ भनेर खुलेका पार्टीहरू काङ्ग्रेस एमाले भन्दा के फरक छ ल भन्नु? फरक छ भने म त्यो पार्टीमा जान तयार छु। तर श्रम संस्कृति पार्टी काङ्ग्रेस एमाले भन्दा धेरै फरक छ, अहिलेसम्मको इतिहासमा धेरै फरक छ। त्यसैले म यसमा आपत्ति छु। जसले जेसुकै भन, जसले जेसुकै भन्नुहोस्। र अर्को कुरा, अब यो हर्क साम्पाङको श्रम संस्कृति पार्टी पूर्वको मात्रै होइन, पश्चिमको पनि भइसक्यो, भयो कि भएन? हर्क साम्पाङको श्रम संस्कृति पार्टी पूर्वको मात्रै होइन, पश्चिमको पनि भइसक्यो। अबको दिनमा पूर्वमा मात्रै होइन, पश्चिममा पनि व्यापक साथ दिनुहुनेछ। र उहाँलाई हर्कजी घमण्डी हुनुहुन्छ, घमण्डी हुनुहुन्छ भन्ने यो ट्याग किन? यो ट्याग किन? विकास निर्माणको लागि उहाँ घमण्डी हुनुहुन्छ, कसको के लाग्यो? हो कि होइन भन्नुहोस्? विकास निर्माणको लागि हर्कजी घमण्डी हुनुहुन्छ, कसैलाई केही भन्नु छ? र अर्को कुरा, अबको दिनमा घर परिवारले पनि साथ सपोर्ट दिनुपर्ने हुन्छ। श्रमदान सरसफाइ गर्न निस्केको, घरबाट निस्केको आफ्नो भाइ दाइ दिदी अथवा गर्लफ्रेन्डै होस् चाहे बोयफ्रेन्डै होस्, साथ दिनुपर्छ। मेरो गर्लफ्रेन्ड यस्तो होस् कि हर्क साम्पाङको श्रमदान पार्टीमा साथ दिएकोमा हो भनेर यसरी घमण्ड गर्नुपर्छ तपाईँहरूले। मेरो बोयफ्रेन्ड यस्तो होस् कि हर्क साम्पाङको श्रमदान श्रम संस्कृतिमा लागेर श्रमदान गरेर देश विकास गर्छु भन्दै हिँडेको त्यस्तो खालको बोयफ्रेन्ड चाहियो मलाई भन्ने। अब त्यस्तो आँट गर्नुहोस् तपाईँहरूले।
मेरो छोरो पनि त्यस्तो हुनु पर्यो भन्नुहोस्, मेरो भाइ त्यस्तो हुनु पर्यो, मेरो दाइ त्यस्तो हुनु पर्यो भन्नुहोस्, मेरो श्रीमती त्यस्तो हुनु पर्यो भन्नुहोस्। अब बाँकेमा पनि हामीले गरिरहेको छौँ, दाङ, प्युठान, बुटोल आज भइहाल्यो, यसलाई निरन्तर रहनेछ। कपिलवस्तुमा पनि यसरी नै साथ दिनुहुनेछ। अब पूर्वमा मात्रै होइन, पश्चिममा भनिरहेका छन् विपक्षीहरूले, पूर्वमा मात्रै हो, हर्क साम्पाङको पार्टी पूर्वमा मात्रै हो भनिराख्नु भएको छ। पश्चिममा पनि तपाईँहरूले देखाइदिनुहोस्, पश्चिममा हो अब भनेर देखाइदिनुहोस्। पश्चिममा पनि अब हर्क साम्पाङको पार्टी उदाइसक्यो भनेर यो अबको निर्वाचनमा देखाइदिनुहोस्। मैले सुरुमा भनेको कुरा म फेरि दोहोऱ्याउँछु है, अबको मेयर, अबको वडाध्यक्ष, सभासद, प्रधानमन्त्री हर्क साम्पाङ जस्तो श्रमदान, सरसफाइ, विकास निर्माण, प्रविधि गरेर देश निर्माण गर्छु भन्ने हुनुपर्छ। अबको सम्पूर्ण वडाध्यक्ष, सभासददेखि लिएर सम्पूर्ण। र अब मेरो भनाइ अब यति नै विसर्जन गरौँ। बुँदागत रूपमा मैले अलिअलि टिपेर लिएर आएको थिएँ, सकिएको छ है, सकिएको छ। मैले आफै लेखेर टिपेर लिएर आएको थिएँ। यो कुरा चाहिँ म बोल्छु भनेर है, यो कुरा चाहिँ म बोल्छु भनेर हो। भयो। ल अबको यो आज सम्पन्न भइरहेको छ यो बुटोलको श्रम संस्कृति पार्टीको आजको यस विशाल सभा सफलतापूर्वक सम्पन्न हुँदैछ, होस् भन्ने आफ्नो भनाइ राख्दै बिदा हुन्छु। हवस्, धन्यवाद। भरत तिवारी है, भरत तिवारी।
धन्यवाद भरत तिवारी सर, उहाँले आफ्ना विचारहरू यहाँहरूको।